नमस्कार, वैभव वीरगञ्जमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। वीरगञ्ज महानगरपालिकाको प्रस्तुति वैभव वीरगञ्ज एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मधेस प्रदेशकै एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका गतिविधिहरूलाई आम नागरिकसम्म पुर्याई सुसूचित गर्ने र वीरगञ्जको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका पछिल्ला कामहरूलाई हामी वीरगञ्ज वैभवमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने वैभव वीरगञ्जको मुख्य उद्देश्य हो। वीरगञ्ज महानगरपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वैभव वीरगञ्जलाई हामीले पुलको रूपमा प्रयोग गर्नेछौँ। दर्शकवृन्द, आजको अङ्कमा भने हामी नगरवासीको जीवनलाई सहज बनाउन महानगरपालिकाले गरेका पहल र प्रयासका विषयमा चर्चा गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। मधेस प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले नगरवासीको जीवनलाई सहज बनाउन सडक, नाला जस्ता पूर्वाधारको विकासमा राम्रो प्रगति हासिल गरेको छ। महानगरपालिकाको सहरी क्षेत्रका वडाहरूमा पहिलेदेखि नै सडक नालाको राम्रो विकास भए पनि ग्रामीण क्षेत्रका वडामा देखिएको सडक नाला जस्ता पूर्वाधारको कमीलाई सम्बोधन गर्न महानगरपालिका लागि परेको छ। पछिल्लो 3 आर्थिक वर्षमा महानगरपालिकाले ग्रामीण भेगमा 18,660 मिटर नाला निर्माण गरिसकेको छ। यसले सर्वसाधारणलाई आवत जावतमा सहज हुनका साथै ती क्षेत्रका उद्योग र व्यापारलाई समेत सघाउ पुर्याएको छ।
7 दशकदेखिको सङ्घर्ष र सैकडौँ नेपालीको बलिदानीबाट प्राप्त भएको गणतन्त्रलाई संस्थागत बनाउन स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरिरहेका छन्। 2072को संविधानले नेपालमा संघीय लोकतान्त्रिक समावेशिता सहितको गणतन्त्र भएको सुनिश्चितता गरेपछि संविधानमा उल्लेख भएको संघीयतालाई गुणस्तरीय सेवा प्रवाह गरी सफलीभूत बनाउन स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरिरहेका छन्। संविधानले स्थानीय तहलाई नागरिकको घर आँगनको सरकारको रूपमा व्याख्या गर्दै स्वास्थ्य, शिक्षा, सडक, नाला जस्ता पूर्वाधार विकासको जिम्मेवारी दिएपछि पालिकाहरूले नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गरी संघीयतालाई बलियो बनाउने अभियानमा जुटेका छन्। यसै क्रममा मधेस प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले नगरवासीको जीवनलाई सहज बनाउन सडक, नाला जस्ता पूर्वाधार विकासमा राम्रो प्रगति हासिल गरेको छ। पूर्वाधार विकासमा पछि परेको महानगरपालिकाको ग्रामीण क्षेत्रका वडाहरूलाई विकासको मूल प्रवाहमा समावेश गर्न ती क्षेत्रमा सडक, नाला जस्ता पूर्वाधार निर्माणलाई महानगरपालिकाले तीव्रता दिएको छ। 132 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वीरगञ्ज महानगरपालिकामा कुल 32वटा वडा रहेका छन्। महानगरपालिकाको 1 देखि 16 नम्बरसम्मका वडा सहरी क्षेत्रका छन् भने 17 देखि 32 नम्बरका वडा ग्रामीण परिवेशका रहेका छन्। महानगरपालिकाको सहरी क्षेत्रका वडाहरूमा पहिलादेखि नै सडक नालाको राम्रो विकास भए पनि ग्रामीण क्षेत्रका वडाहरूमा देखिएको सडक नाला जस्ता पूर्वाधारको कमीलाई सम्बोधन गर्न महानगरपालिका लागि परेको छ। ग्रामीण भेगका सबै वडालाई मुख्य सहरसँग जोड्न महानगरपालिकाले पछिल्लो 3 आर्थिक वर्षमा करिब 62 किलोमिटर सडक र 18 किलोमिटर भन्दा बढी नाला निर्माण गरेको छ। महानगरपालिकाको ग्रामीण भेगमा बसोबास गर्ने सर्वसाधारणलाई आवतजावतमा सहजता र ती क्षेत्रको उद्योग व्यापारलाई सघाउ पुर्याउन महानगरपालिकाले पछिल्लो 3 वर्षमा 4440 मिटर कालोपत्रे सडक निर्माण गराएको छ भने 35,010 मिटर ढलान सडक र 19,201 मिटर ग्राभेल सडक निर्माण गराएको महानगरपालिकाको योजना शाखाले जनाएको छ। त्यसै पछिल्लो 3 आर्थिक वर्षभित्र ग्रामीण भेगमा 18,660 मिटर नाला निर्माण भएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले ग्रामीण भेगमा सडक नाला निर्माणलाई तीव्रता दिएपछि सो भेगका बासिन्दालाई आवतजावतमा सहजता हुनुका साथै ती क्षेत्रको आर्थिक सामाजिक विकासमा समेत टेवा पुगेको छ। महानगरपालिकाले आफ्नो आर्थिक स्रोतबाट निर्माण हुने सडक पूर्वाधारको काम मात्र नभई संघ तथा प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण हुने सडक नाला जस्ता पूर्वाधारको काम समयमै पूरा होस् भनी पहल गर्दै आएको छ। महानगरपालिकाले पहल कदमी लिएपछि 7 वर्षदेखि निर्माण कार्य अवरुद्ध हुँदै आएको वीरगंज प्याकेज नम्बर 1 को कामले समेत गति पाएको छ। संघ सरकारको 91 करोड भन्दा बढीको लगानीमा निर्माण हुने भनिएको 27 किलोमिटर कालोपत्रे सडक र 21 किलोमिटर नालाको निर्माण कार्य महानगरपालिकाको पहलले अहिले गति पाएको ठेकदार कम्पनी पप्पू स्वच्छन्द युनाइटेड जेबीका प्रतिनिधि इन्जिनियर दानालाल यादवले जानकारी दिनुभयो। उहाँले 2075 सालमा 2 वर्षभित्र निर्माण कार्य पूरा गर्ने शर्तमा ठेक्का सकार गरेपछि निर्माणको जिम्मा पाएको पप्पू कन्स्ट्रक्सनले समयमा निर्माण कार्य पूरा नगरेपछि अहिले स्वच्छन्द बिल्डरले काम गराइरहेको बताउनुभयो। विभिन्न कारणले अवरोध हुँदै आएको सडक तथा नालाको कामलाई पुनः सुचारू गराउनमा वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मानसिंह र महानगरपालिकाका कर्मचारीहरूले ठूलो सहयोग गरेको इन्जिनियर यादवले जानकारी दिनुभयो। सडक तथा नाला निर्माणमा देखिएको राइट अफ वे क्लियरको समस्यालाई महानगरपालिकाको सहयोगमा समाधान गर्दै अहिले 70% काम पूरा भएको र बाँकी काम चाँडै पूरा हुने उहाँले दावी गर्नुभयो।
अब तीनजनाको जेभी छ यहाँ, पप्पू, स्वच्छन्द र युनाइटेड बिल्डर्स भनेको तीनजनाको जेभी छ। पहिला पप्पू कन्स्ट्रक्सनद्वारा निर्माण हुँदै थियो। हाल पप्पूबाट अब केही कमी कमजोरी भएर कम्पनीले त्यो जेभीलाई अप्ठ्यारो पर्ने स्थिति आएको हुँदा अहिले स्वच्छन्द निर्माण सेवाले काम गरिराखेछ। जब हामी यो काम गरेर आयौँ, एक त पुरानो काम हो, आधा अधुरा काम हो, त्यसमा पनि यो स्वाभाविक रूपले जुन सजिलो सजिलो काम हुन्छ, बच्चाहरूले जाँचमा दिए जस्तै पहिला सजिलो क्वेसन हल गरेर अप्ठ्यारा जति छोडिदिने त्यस्तै भएको छ। हामीले भोगिरहेछौँ। पहिला पप्पू कन्स्ट्रक्सनबाट सजिलो सजिलो ठाउँमा गर्न सक्ने जति काम गरेर कोही ठाउँमा आधा चौडाइ पिच गरेर आधी छोडिदिनु भएको छ, कोही ठाउँमा बिचमा 200 मिटर छोडिदिनु भएको छ, कोही ठाउँमा नाली नबनाइकन उहाँले बेस बेस हालिदिनु भएको छ। त्यहाँ अब हामीले नाली बनाउन जाँदाखेरि त्यो माटो खन्दाखेरि बेस बेसमा मिसिन्छ, त्यो बेस बेस फालिन्छ। कैयौँ ठाउँमा उहाँले पूर्ण रूपले पेमेन्ट लिइसकेको छ बेसको, त्यो बेस गरेर उहाँले 4-5 वर्ष भनौँ छोडिदिनु भयो, त्यो सबै उडेर गयो, खाल्डा परेर गयो। अब हामी गर्न आयौँ, त्यसमा हामीले अब पुरा त्यसको मेजरमेन्ट, यहाँ डेप्थ चेक हुन्छ, डेन्सिटी चेक हुन्छ, त्यो पुर्याएर बल्ल हामीले त्यसको अगाडिको पिच गर्ने काम गऱ्यौँ पनि। जस्तो बौद्धीमाई, सानो पिप्रा बौद्धीमाई, यो सातोमाई भन्ने ठाउँहरूमा प्रसौनीहरूमा हामीले कालो पत्रै गरिसकेका छौँ। यो चिजहरूले पनि हामीलाई अलि आर्थिक नोक्सानीतिर धेरै असर पारिरहेछ र गर्नु पर्यो, कन्ट्र्याक्ट फाइनल गर्नलाई गर्नु पर्यो, गरिरहेछौँ।
महानगरपालिकाबाट 700
महानगरपालिकाबाट हामीले एकदम साथ सहयोग पाएका छौँ। यस्तो अप्ठ्यारो कामहरू पहिलामा पब्लिक डिस्टर्बेन्सहरू धेरै छ। अब स्वाभाविक रूपले पनि धेरैजनाको सरोकार हुन्छ। यो गाउँले सडकहरू हो, एउटा 1-2 किलोमिटर जाँदाखेरि सयौँजनाको सरोकारको जग्गाहरू हुन्छ। अझ यो तराईमा यताकोले उता जान्छ, उताकोले यता जान्छ, ती चिजहरू हामीले व्यक्तिगत रूपले पनि पहल गर्छौँ। सक्ने जति सक्छौँ, नसक्ने जति हामीले उहाँ नगरपालिकामा गुहार्छौँ र उहाँहरू आएर हामीलाई सक्दो सहयोग गर्नुभएको छ। उहाँहरूबाट हामीले धेरै साथ सहयोग पाएका छौँ र यतिसम्म हामी आइपुगेका छौँ।
महानगरपालिकाको ग्रामीण क्षेत्रमा 27 किलोमिटर सडक र 21 किलोमिटर नाला 2 वर्षभित्र निर्माण गर्ने शर्तमा 2075 ज्येष्ठ 9 गते पप्पू स्वच्छन्द युनाइटेड जेबीसँग भ्याट सहित 84 करोड 98 लाख 53 हजारमा सम्झौता भएको सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय पर्साका सूचना अधिकारी इन्जिनियर राजन जयसवालले जानकारी दिनुभयो। उहाँले 2 वर्षको म्याद पाएको ठेकदार कम्पनीले विभिन्न कारणले समयमा काम पूरा नगरेपछि ती परियोजनाको कुल लागत वृद्धि हुँदै भ्याट सहित 91 करोड 47 लाख 53 हजार पुगेको बताउनुभयो। लामो समयदेखि अवरोध रहेको प्याकेज नम्बर 1 को काम महानगरपालिकाको पहलमा पुनः सुरु भएको छ र अहिले यो परियोजनाको भौतिक प्रगति 60% भन्दा बढिरहेको छ भने आर्थिक प्रगति यसको 47% रहेको अधिकृत जयसवालको भनाइरहेको छ।
यसमा अब सडकमा 17वटा सडक खण्डहरू छन्। यो प्याकेज अन्तर्गत 17वटा सडक खण्डमा 27 किलोमिटर जम्मा हामीले अस्फाल्ट रोड बनाउनु पर्नेछ। 27 किलोमिटर अस्फाल्ट रोडमा मध्ये अहिले हालसम्म लगभग 16 किलोमिटर जति असफाल्ट नै भइसकेका छन्। अरू जस्तै कुनै कुनै सेक्सनमा सब बेस कम्प्लिट भइसकेको छ, कुनैमा बेस कम्प्लिट भइसकेको छ, त्यस्तो अवस्थामा छन्। अनि नालाको केसमा टोटल 21 किलोमिटर नाला हाम्रो छ बनाउनु पर्ने। 21 किलोमिटर नालामध्ये हाम्रो अहिले 17 किलोमिटर जति नाला कम्प्लिट भइसकेको छ। खासमा यो सडकहरू सबै नगरपालिका अन्तर्गतकै सडकहरू हुन् हैन। त्यही भएर अब निर्माण कार्य गर्दाखेरि हामीले पटक पटक उहाँहरूसँग समन्वय गरिरहेको हुन्छौँ। वीरगञ्ज नगरपालिकालाई यो ठाउँमा यस्तो समस्या छ, यस्तो गर्नुपर्ने हो हैन, कसरी अगाडि बढ्न सकिन्छ, कतिपटक मिटिङ पनि बस्यौँ, मेयर साहबहरू पनि आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, मिलाइदिनु भएको छ। अनि तपाईँले म्यादको कुरा गर्नुभयो होइन, म्याद यसको पाँचौँ पटक अहिलेसम्म पाँचौँ पटक म्याद थप भएर हाम्रो जेठ यही 82 जेठ 14सम्म म्याद थियो। अहिले भर्खर यो म्याद पनि सकियो र फेरि म्याद थपको प्रक्रियामा हामी छौँ। म्याद थप गरेर यो ठेक्का हामी चाँडै टुङ्ग्याउनेतर्फ लागिरहेको छौँ।
ठेकदारको बदमासीले समयमा काम पूरा नहुँदा बर्खायाममा हिलो र गर्मीयाममा धुलो खान आफूहरू बाध्य भएको स्थानीयहरू बताउँछन्। वीरगंज महानगरपालिकाका नगर प्रमुखले पहल कदमी लिँदै स्थानीय बासिन्दाहरूलाई बसाई सडकको समस्या समाधान गर्दै गएपछि अहिले सडक निर्माण सुरु भएको उहाँहरूको भनाइरहेको छ।
ई तो पहले शहरी विकास से ही पास रहे। ई माना से हरपतगंज, वहाँ हरपतगंज से लेके वहाँ गंडक नहर तक ले तो पहले काम भइल पप्पू हरिनारायण ठेकेदार के ई टेंडर में पड़ रहे। तो पहले कुछ दिन काम भइल, ओकरा बाद में ईटा ना मिल सकल, सीमेंट ना मिल सकल, बढ़िया से काम ना होके सकल, बस अल्पत्र में वहाँ के छोड़ के भाग गईनी। तो हमनी के बहुत पहल कैनी सन, महानगर पालिका में भी गइल बानी सन हमनी के, आ एकरा बारे में दौड़ धूप भी कैले बानी सन, कोनो किस्म के रिस्पॉन्स ना मिलल। हमनी के परसा जिला में तीन तीन गो मंत्री साहब रह के भी हमनी के महानगर में रहते हुए भी कोनो किस्म के विकास के हमनी के सेवा सुविधा हमनी के महसूस नहीं होते से विकास होता है ये महानगर पालिका में। आ दुख हमनी के बहुत झेल रहल बानी सन। ई महानगर के बाटो एंग ना रहे के चाही, उ दुखदाई हमनी के बहुत माने दुर्गम क्षेत्र खानी में हमनी के महसूस करे सन। तो ऐसे अब विशेष का कहल जाऊँ, अभी तो माने से 7-8 महीने से शुरू रह गई। ई जौन माने से हरपतगंज से लेके गंडक नहर तक ले कुछ भइल बा ओने पिच वार्ड नंबर 27 के माने से एगो डीह एगो अथी ऊंच कह के एगो फुलवारी खानी बा, ऊपर से ओने ओरी कुछ भइल बा, ओने भी एगो सिंचाई वाला एक पुल भी टूटल बा। आवे जाए में आफत बहुत बा, संकटकाली खानी महसूस होता। अगर हद पर कोनो किस्म के घटना हो जाए तो माने से पानी टंकी भी नहीं आ सकत, आग लगी हो जाए, चाहे कोनो किस्म के ऐसा माने दैविक माने कोनो किस्म का अचानक कोनो किस्म का अगर अथी हो जाए, दुर्घटना हो जाए तो बाटो के लेके बहुत दुखदायी समस्या महसूस हमनी के करता नहीं। एने और कुछ विवाद के माने से शहरी विकास के जौन रोड जौन माने से अभी हाल साल जौन काम होता तो कुछ विवाद उवाद लागल रहा, ओकरा बारे में आई रहनी मेयर साहब आ मुद्दा उदा भी पड़ रहे यह सड़क लगे, तो मुद्दा के भी अथी बात रखनी सन हमनी के से विकास हमनी के चिल्ला तनी सन से विकास को विकास को विकास लगाता होखे तो कोई लगाता मुद्दा मुकदमा करे, बहुत किस्म का माने अथी माने एमे चाल खेल लगाता होखे। आखिर माने से जहाँ तक ले रोड बा जहाँ तक ले कोई के लमरिए में आवता, कहूँ बाटो का समस्या कम बा, नक्शा में बाटो कम बा, तो दोनों ओरी समझौता क के दोनों ओरी बराबर दबा जाता। तो ऐसा ऐसा हमनी के सहमति का प्रयास हमनी के कहनी सन नहीं के हमनी से होके सकत, चाहते हुए भी नहीं सन करे सकत। मेयर साहब के भी बोला के हमनी के बात विचार अपनी के समस्या का रोड के हमनी के रखनी सन। वहाँ कहनी से मुद्दा तो बहुत पड़ल बा, दूगो चार गो और मुद्दा पड़ी माने ई रोड के बल्कि काम बंद ना रही कह के बंद जौन आदमी अवरोध करी तो मर्दाना होखे चाहे महिला होखे, नगर प्रहरी के बोलाई अपने लगन फोन करी हम पेठाए, महिला बेसी अथी करता विरोध करता तो महिला के पकड़ के ले जाई, रोड बनते रह जाई, रोड के काम बंद ना रही कह के वहाँ के कहनी। तो हमनी के भी बहुत अच्छा लागल।
इस समस्या के बारे में तो सर का बा हमनी के बहुत दुख भोगले बानी सन। ये हमनी के का बा जे टुकड़ा लिया गिरल बानी सन, हमनी के खंती से 2 रुपया लगा के माटी भरवले बानी सन। ये में मुश्किल हो जाता रहे भादो में बहरे में, आदमी के बहरे में मुश्किल होके माल जाल के बातें छोड़ दी। ये तो बहुत खुशी के बात भइल बाटे जे रोड तैयारी हो गइल बा। उमे का बा जे हमनी के हमर खास जमीन पड़ल बा, माने यहाँ से वहाँ तक ले, तो उमे कहीं चिपा चिपनी नहीं है। 1 फीट के बदीना में 2 फीट देवे के तैयारी बानी। ये रोड है, विकास होता तो लोग तो चली नू, नाम तो ली नू, ये क्या करा तो फलना के खेत में बरोबर जाई खुशी मनाऊ रहो, ये हमर कहे के बात बा। मेयर साहब बहुत पहल कैले बानी।
जितना कहल जाला उससे बेसी कैले बानी। का से ठेकेदार साहब से लेके इंजीनियर साहब से लेके वहाँ के बराबर मैंने हमें मेहनत करतनी। नगर प्रहरी से लेके नगर पालिका बराबर आवता, हेल्प करता थे। ओकरा खतरा एक इंच वहाँ पता नहीं किया। हाँ, मेयर साहब के बहुत योगदान बाटे हमें रूट में ऐसी करे में जे जल्दी काम कराओ क्या इतना फर्स्ट काम अभी मैंने ना हो।
महानगरपालिका शहरी क्षेत्रको मात्र नभई ग्रामीण क्षेत्रका बासिन्दा समेतको आर्थिक, सामाजिक र भौतिक प्रगतिप्रति त्यतिकै गम्भीर रहेको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले जानकारी दिनुभयो। उहाँले शहरी क्षेत्रको भौतिक पूर्वाधारको विकासप्रति महानगरपालिका जति गम्भीर छ त्यतिकै ग्रामीण क्षेत्रको सडक पूर्वाधार निर्माणमा रहेको बताउनुभयो। वीरगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका घोषणा गर्दा तत्कालीन 16वटा गाविसलाई महानगरपालिकामा समावेश गरिएको थियो र ती ग्रामीण परिवेशका वडाहरूको करिब 90% क्षेत्रमा सडक र नालाको पहुँच पुर्याइएको अधिकृत कर्णले दावी गर्नुभयो। उहाँले ग्रामीण भेगमा हुने डुबानको समस्यालाई समाधान गर्न सबै वडाहरूमा नालाको प्रबन्ध मिलाइएको छ भने उज्यालो वीरगञ्ज अभियान अन्तर्गत ग्रामीण भेगको सबै वडामा बिजुली बत्तीको पहुँच पुर्याइएको बताउनुभयो।
वीरगञ्ज महानगरपालिकाको सडक पूर्वाधारको कुरा गर्ने हो भनेपछि हामीले पहिलेको कन्सेप्ट अनुसार चाहिँ वीरगञ्ज भनेको वीरगञ्ज महानगरपालिका भनेर चाहिँ बुझाइ थियो। त्यो चाहिँ 1 देखि 16 नम्बर वडाको मात्रै वीरगञ्ज हो भनेर जुन बुझाइ थियो, वास्तवमा वीरगञ्ज महानगरपालिका भएपछि जुन विस्तारित वीरगञ्ज महानगरपालिकाको स्वरूप हो त्यो साँच्चीकै भन्ने हो भने 1 नम्बरदेखि 32 नम्बरसम्मको पुरै क्षेत्रलाई नै हामीले मानेर अगाडि बढिरहेका छौँ। र जति पूर्वाधार, जति भौतिक सुविधाहरू हामीले 1 देखि 16 नम्बरमा चाहिँ गरिरहेका छौँ, ती चाहिँ 17 देखि 32 का पनि मतलब भेगका जनताले पाउन् भनेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यसमा चाहिँ तपाईँको सडक भन्दा सबभन्दा पहिलो कुरा हो। त्यसमा हामीले सडकलाई पनि तीन किसिममा चाहिँ अब कुनै कुनै सडक चाहिँ स्तरोन्नति गरेर हामीले पक्की सडकमा पनि परिणत गरेका छौँ। केही चाहिँ ढलान सडक छ, मतलब स्तरोन्नति गरेका छौँ। केहीमा चाहिँ ग्रेभेल छ, केहीमा चाहिँ हामीले चाहिँ अलिकति फराकिलो पनि बनाएका छौँ। र जुन यो हिजोको दिनमा साँघुरो सडक थियो, मोटरेबल बाटो थिएन, आज प्रायः लगभग लगभग 90% भन्दा बढी सडक चाहिँ मोटरेबल बाटो भइसकेको छ, जसले गर्दाखेरि ती भेगका जनताहरूलाई वीरगञ्जसँग अथवा हाम्रो अहिलेको बजार वीरगञ्ज जुन जसलाई भनिरहेछौँ त्योसँग आवत जावत गर्न अथवा चाहिँ उनीहरूलाई चाहिँ बाहिर पनि जान आउन उहाँलाई सहज भएको छ। उहाँहरूको बजार व्यवस्था, बजारीकरणको भनौँ न पहुँचसम्म चाहिँ आउन जान उहाँलाई सजिलो भएको छ। त्यति मात्रै होइन, पूर्वाधारको कुरा गर्ने हो भनेपछि हामीले त्यहाँनिर नाला, पक्की नालाहरू पनि बनाएका छौँ, जसले गर्दाखेरि उहाँहरूको चाहिँ गाउँमा पानी जम्ने होइन, अब जस्तै उनीहरूको चाहिँ घरमा भएको मतलब कल धारा आदिबाट चाहिँ निस्केको पानीहरूले निकास नपाउने अवस्था थियो भने अहिले प्रत्येक गाउँ गाउँमा हामीले सडक सँगसँगै नालाको पनि व्यवस्था गरेका छौँ, नाला पनि पक्की नाला चाहिँ व्यवस्था गरेका छौँ। यो चाहिँ हो अलिकता भौतिक पूर्वाधारसँग जोडिएको कुरा। यति मात्रै होइन, हामीले चाहिँ बिजुलीको पनि व्यवस्था गरेका छौँ। हामीले प्रत्येक गाउँमा चाहिँ बिजुलीको पोल र विद्युतीकरण गर्ने गरेका छौँ, जसले गर्दाखेरि ग्रामीण भेगका जुन हाम्रो जनताहरू छ वीरगञ्ज महानगरपालिका अन्तर्गत, तिनले पनि उज्यालो वीरगञ्जको अनुभूति गर्न पाउन् भनेर हामी अगाडि बढिरहेको अवस्था छ।
महानगरपालिका आफ्नो मात्र नभई सङ्घ तथा प्रदेश सरकारको लगानीमा समेत निर्माण हुने सडक नाला जस्ता पूर्वाधारको काम समयमा पूरा होस् भनी चाहना राख्दछ र सोही अन्तर्गत सघन सहरीबाट निर्माण हुने भनिएको सडकको अवरुद्ध कामलाई पूरा गराउन आफूहरू लागि परेको अधिकृत कर्णले जानकारी दिनुभयो। उहाँले सडक निर्माणमा देखिएको समस्यालाई समाधान गर्न अहिले नगर प्रमुख सहित महानगरपालिकाको टोली ग्रामीण भेगमा पुगी जनतासँग छलफल गर्दै देखिएको समस्यालाई समाधान गरी सडक निर्माणको कार्यलाई गति प्रदान गरेको बताउनुभयो।
हिजोको दिनमा जहाँनिर हिँड्न मुस्किल थियो, जहाँ कच्ची बाटो थियो, हिलामे बाटो थियो, खाल्डाखुल्डीको बाटो थियो, त्यहाँनिर अहिले ती सडकहरू बन्दाखेरि आखिर हिँड्ने त उहाँहरू न हो। हाम्रा यहाँका मेयर साहब त गएर हिँड्ने होइनन्, यहाँका वडाध्यक्ष गएर हिँड्ने होइनन्, हामी गएर कर्मचारी हिँड्ने होइनन्, सबै जनता त्यहीकाले हिँड्ने हुन्, भोग त्यहीकाले गर्ने हुन्। त्यसकारण चाहिँ अलिकता साना साना समझदारीहरू, यो मेरो अलिकता त्यहाँ जग्गा चेपियो अथवा मेरो जग्गा किन जाने, उसको किन नजाने भनेर यस्ता किसिमका असमझदारीले गर्दाखेरि त्यो भएको हो। अस्ति पनि मेयर साहबको टिम हामीसँगै गएका थियौँ र केही ठाउँमा चाहिँ यस्ता विवादहरू भएको थियो। मेयर साहबकै अगुवाईमा ती समाधान पनि भएको छ, केही हुने प्रयासमा पनि छ। अब एउटा कुरा त के बुझिदिनु पर्यो भने त्यहाँ भएका जनताहरूले खास गरिकन त्यहाँ जग्गा मिचियो भन्ने जुन एउटा अवधारणा छ, जग्गा मिचिएकै हो त। त्यो जग्गा मिचिएको भए तापनि उहाँले नै मिच्नु भएको छ भने प्रयोगकर्ता पनि उहाँ नै हो नि। यदि त्यहाँनिर कालो पत्ते सडक बन्छ या सडक फराकिलो हुन्छ भने त्यो सडकको उपभोग कसले गर्ने हो? त्यसको सुख त उहाँले नै भोग्ने हो। त्यसकारण त्यो बुझाइ अलिकता फरक भएको जस्तो मलाई लाग्छ।
जसले गर्दाखेरि 74 सालमा उहाँलाई ठेक्का भएको जब मतलब रोड पनि अहिलेसम्म भनौँ न त्यो सम्पन्न हुन नसकेको। अस्ति मात्र हामीले त्यसलाई जगाएर चाहिँ मेयर साहबको टिम अब पुरै हामी सम्पूर्ण टिम चाहिँ गएर चाहिँ त्यसलाई अलिकति अगाडि बढाएर अहिले पुनः फेरि चाहिँ पुनरावृत्ति त्यसको भएको छ र छिटै नै अब त्यो चाहिँ कम्प्लिट हुने अवस्थामा छ।
वीरगंज महानगरपालिकाको ग्रामीण भेगका 16वटै वडाहरूमा जनताले भने जस्तै सडक निर्माण गराएको नगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। ग्रामीण भेगका जनताले जहाँ कालोपत्रे भनेका छन् त्यहाँ हामीले कालोपत्रे गराएका छौँ भने जहाँ ढलान सडक भनेका छन् त्यहाँ हामीले ढलान सडक निर्माण गराएको उहाँले बताउनुभयो। एक वडालाई अर्को वडासँग जोडिने, वडाहरूलाई सदरमुकामसँग जोडिने सबै सडक महानगरपालिकाले निर्माण गराएको नगर प्रमुख सिंहले जानकारी दिनुभयो।
हेर्नुहोस्, तपाईँ आजको दिनमा चाहिँ नि ग्रामीण भेगका वडाहरूमा आफै गएर स्थलगत निरीक्षण गर्न सक्नुहुन्छ। सम्पूर्ण ग्रामीण भेगका वडाहरूलाई एकअर्कासँग जोडिएको छ मुख्य सडकहरू, हैन। त्यस्तै जुन चाहिँ नि ग्रामीण भेगका जुन भित्रका सडकहरूलाई पनि हामीले चाहिँ नि उहाँ त्यहाँको जनताको चाहना अनुसार जे उहाँले भन्नुभएको छ, पिच भने पिच, पेपर्स भने पेपर्स, हैन, ढलाई भने ढलाई, त्यो हिसाबले हामीले त्यो सडकको निर्माण गरिरहेका छौँ। र एउटा कुरो यो एकदम निराधार छ, आजको दिनमा ग्रामीण भेगलाई जोड्ने सम्पूर्ण सडक तयारी अवस्थामा रहेको छ।
सङ्घ तथा प्रदेश सरकारले वीरगंज महानगरपालिकाभित्र सडक, नाला लगायतका पूर्वाधार निर्माण गर्न विनियोजन गरेको बजेट निर्माणमै खर्च हुनुपर्छ, त्यो रकम फिर्ता जानुहुन्न आफूहरूको मान्यता रहेको नगर प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले 2075 सालमै सडक निर्माण गर्न ठेक्का सकार भए पनि जग्गा विवादका कारण निर्माण कार्य हुन नसकेको अवस्थालाई चिर्न आफू सहितको महानगरपालिकाको टोली ग्रामीण भेगको वडाहरूमा गई छलफलबाट समस्या समाधान गरी सडकको निर्माण कार्यलाई सुचारू गराएको बताउनुभयो। संघ तथा प्रदेश सरकारबाट आएको बजेटबाट निर्माण हुने सडकलाई वीरगंजवासीले नै उपभोग गर्ने र वीरगंजकै विकास हुने भएकाले आफू गाउँ गाउँ पुगी देखिएको समस्यालाई छलफल तथा सहमतिको माध्यमले समाधान गरेपछि 27 किलोमिटर लामो सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको नगर प्रमुख सिंहको भनाइरहेको छ।
मेरो वीरगञ्जको लागि आएको बजेट जुन चाहिँ नि 28 किलोमिटर त खालि सहरी सघन सहरीकै छ, हैन। त्यसको अलावा पहिलेका 1 नम्बर क्षेत्रका सांसद आदरणीय प्रदीप यादवज्यू, 2 नम्बर क्षेत्रका सांसद आदरणीय विमल श्रीवास्तवज्यू, उहाँहरूले जुन चाहिँ नि आफ्नो एक सांसद एक निर्वाचन क्षेत्र भन्ने जुन चाहिँ नि धारणा अन्तर्गत जुन चाहिँ कामहरू गराइराख्नु भएको थियो ग्रामीण भेगको सडकहरूको, त्यो कामहरूले अहिलेसम्म पूर्णता पाएको थिएन। सबै काममा विवादै विवाद थियो, हैन। जनता कहिले यता गर भन्थ्यो, कहिले उता गर भन्थ्यो। तर हामीहरूले चाहिँ नि वीरगञ्जमा आएको पैसा, वीरगञ्ज महानगरपालिकामा आएको जुन विकास निर्माणको पैसा छ त्यसलाई चाहिँ यसै फिर्ता दिन चाहेनौँ। र त्यही भएर हामीहरूले चाहिँ त्यहाँ पहल गरेर त्यहाँको स्थानीयवासीहरूसँग समन्वय गरिकन हामीले आज सम्पूर्ण, चाहे सहरी विकास मन्त्रालयको होस्, चाहे सांसदीय कोषको पैसाको जुन सडकहरू छ त्यसलाई चाहिँ आज चाहिँ पूर्णता दिएका छौँ। यसले गर्दाखेरि तपाईँको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ ग्रामीण भेगको सम्पूर्ण सडक तपाईँको चाहिँ कालेपत्र भएको छ, नाला बनेको छ, हैन। यही कारणले चाहिँ नि कम्तीमा चाहिँ वीरगञ्जमा आएको पैसा त वीरगञ्जमा लगानी हुनु पर्यो, ल्याप्स किन हुन दिने भन्ने चाहिँ नि सोचको साथ हामीले चाहिँ त्यहाँ स्थानीयवासीहरूसँग समन्वय गरिकन त्यो सडकमा चाहिँ त्यो सडक हामीले निर्माण सम्पन्न गराएका हौँ।
दर्शकवृन्द, वैभव वीरगञ्जबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। नमस्कार।